मोबाइलमा एप्लिकेसनहरू आफसे आफ अपडेट हुँदैन, जसले गर्दा तपाईँको डाटा बच्नुको साथै ब्याट्री पनि बच्दछ। त्यसै गरी अर्को सेटिङतर्फ जाउँ साथीहरू, अटो प्ले भिडियो भनेर लेखिएको छ यहाँ, तपाईँले देखिरहनु भएको होला। त्यसमा ओके गर्नुहोस्। ओके गरिसकेपछि don't play video at any time भनेको छ, auto play video over wifi only भनेको छ, don't auto play video भनेको छ। यसमा तपाईँले तलपट्टि रहेको don't auto play भिडियोमै राख्न उचित हुन्छ, किनकि तपाईँको मनपसन्दको भिडियोलाई मात्रै क्लिक गरेर ओपन गरेर हेर्ने हो, अरूको भिडियोलाई किन अटो प्लेमा राख्नु हैन साथीहरू। त्यसले गर्दा तपाईँको भिडियो तपाईँले आफूले मन चाहेको भिडियोलाई ओके गरेपछि मात्र हेर्न सक्नुहुन्छ भने अटो प्लेमा राख्दाखेरि कुनै पनि भिडियोहरू तपाईँको स्क्रिनमा देख्ने बित्तिकै तपाईँलाई प्ले गरेर देखाइदिन्छ, जसले गर्दा तपाईँको ब्याट्री त्यसै खर्च हुन्छ, त्यसमाथि तपाईँको एमबी पनि खर्च हुन्छ। त्यसैले don't auto play भिडियोजमा राख्नुहोस् र डन गरिदिनुहोस्। यति सेटिङ गरिसकेपछि तपाईँको मोबाइलमा ब्याट्री बच्नुको साथै तपाईँको डाटा एमबी पनि बच्दछ भन्ने जानकारी दिन चाहेँ। हस् त साथीहरू, आजको लागि यो सानो भिडियोबाट बिदा लिन चाहन्छु। तपाईँलाई यो सेटिङ कस्तो लाग्यो सल्लाह सुझावको अपेक्षा राख्दैछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि यो भिडियोको तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखिएको बटनमा एकचोटि टच गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह गर्दै आजलाई बिदा चाहन्छु। हस् त साथीहरू, यस्तै भिडियोहरूको जानकारीमूलक भिडियोहरूको लागि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस् त, बाई बाई, टेक केयर, जय नेपाल।